नेपाली कांग्रेसका नेता डाक्टर शशांक कोइरालाले सभापति शेरबहादुर देउवा छिट्टै प्रधानमन्त्री बन्ने भन्दै दिएको अभिव्यक्तिले तरङ्ग पैदा गरेको छ। सत्तारूढ गठबन्धनभित्र शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै गएको तथा गठबन्धनको एउटा घटकले गठबन्धन छोड्ने चेतावनी दिएका बेला कांग्रेस नेताको यस्तो अभिव्यक्तिलाई अर्थपूर्ण ढङ्गले हेरिएको हो। शुक्रबार नेपाली कांग्रेस निकट नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस नेता कोइरालाले यस्तो अभिव्यक्ति दिएका थिए।
खेलकुद एउटा अत्यन्त महत्त्वपूर्ण जीवनको अङ्ग हो, यसलाई हामीले महत्त्व दिनुपर्छ। र म आदरणीय शेरबहादुरजीलाई भन्न चाहन्छु कि खेलमा तपाईँले पनि इच्छा प्रकट गर्नुहोस्। आउँदो दिनहरूमा तपाईँ फेरि प्रधानमन्त्री बनिहाल्नुहुन्छ, त्यो बेला चाहिँ नि खेललाई चाहिँ नि प्राथमिकता राख्नुहोला। र म शुभकामना दिन चाहन्छु।
कांग्रेस नेता कोइरालाले छिट्टै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्दै अग्रिम शुभकामना दिए पनि कुन समीकरणबाट प्रधानमन्त्री बन्दैछन् भन्ने विषय भने खुलाएका छैनन्। सहज ढङ्गले सदन चल्न सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा बटम लाइन बनाएको कांग्रेसले भित्री रूपमा नयाँ राजनीतिक समीकरणको लागि एमाले सहितका दलहरूसँगको आन्तरिक छलफललाई तीव्र पारेको छ। वर्तमान सरकारले स्थिरता र स्थायित्व दिन नसक्ने बुझेका एमाले नेताहरू समेत कांग्रेससँग मिलेर मुलुकमा देखिएका विद्यमान समस्या हल गर्न सकिने मनस्थितिमा छन्। त्यसैले सरकार बनाउने र भत्काउने खेलमा आफूहरू नलाग्ने बताएका एमाले नेताहरूले देशको हितका लागि कांग्रेसले स्पष्ट खाका अघि सारे आफूहरू सहकार्य गर्न तयार रहेको बताउने गरेका छन्।
मुख्य कुरा के हो भने एजेन्डा के हो भन्ने प्रश्न हो। कांग्रेस र एमाले मिल्ने हो भने त्यस के को लागि मिल्ने हैन? संविधान संशोधनलाई मिल्ने हो कि राजनीतिक अस्थिरता समाप्त पार्नको लागि मिल्ने हो कि कुनै डेभलपमेन्टका एजेन्डा छन् कि सुशासनका कुराहरू छन् कि यो इस्युमा हामीले यसरी मिल्न खोज्यौँ भन्नु एउटा कुरा हो। होइन, उही सत्ता फेरबदल गर्ने, पदको चाहिँ बाँडफाँड गर्ने मात्रै कुराले त्यो पिपुलमा राम्रो सन्देश जाँदैन, त्यो गर्नु राम्रो होइन।
सुदूरपश्चिम प्रदेशबाट माधव नेपालले विद्रोह गर्न सक्ने भए प्रधानमन्त्री दाहाललाई छ। जनता समाजवादी पार्टीले पनि वर्तमान सरकारप्रति असन्तुष्टि जनाउँदै आएको छ। केही दिन यता एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता डाक्टर शेखर कोइराला बीच नयाँ राजनीतिक समीकरण बनाउने विषयमा भएको भेटवार्तालाई पनि माओवादी केन्द्रले नजिकबाट नियालेको छ, जसमा कांग्रेस नेता कोइरालाले सुरुमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न र त्यसपछि आफूलाई प्रधानमन्त्री बनाउन गरेको प्रस्तावलाई राजनीतिमा अर्थपूर्ण ढङ्गले हेरिएको छ भने माओवादी नेताहरू सशङ्कित बनेका छन्।
हामी पनि भनिरहेको छौँ यो संविधान पूर्ण छैन, हैन? हामी पनि निर्वाचन प्रणाली फेर्न भन्छौँ, प्रत्यक्ष राष्ट्रपति र पूर्ण समानुपातिक पनि हामी पनि भनिरहेछौँ। त उहाँहरूको के हो त? सिधै संविधान परिवर्तन गर्ने कि के को लागि गर्ने, त्यो क्लियर हुनु पर्यो नि त। त्यसले गर्दाखेरि उहाँहरूको जुन प्रयासहरू छ त्यो काङ्ग्रेसलाई कति फाइदा पुर्यायो उहाँहरूले नै बुझ्ने कुरा हो, देशलाई कति फाइदा पुर्यायो उहाँहरूले नै बुझ्ने कुराहरू हो।
कांग्रेसको विधान अनुसार अबको 2 वर्षपछि सभापति शेरबहादुर देउवा पार्टीको नेतृत्वबाट बाहिरिनुपर्ने हुन्छ। उमेरका हिसाबले पनि उनले अर्को निर्वाचनमा प्रतिस्पर्धा गर्ने सम्भावना अत्यन्तै न्यून छ। त्यसैले यो नि आफ्नो अन्तिम कार्यकाल भएको बुझेका सभापति शेरबहादुर देउवा जसरी पनि प्रधानमन्त्री बन्ने होडमा छन्। त्यसका लागि सभापति शेरबहादुर देउवाले एमाले सहितको गठबन्धन, पुनः माओवादी सहितको 5 दलीय गठबन्धन वा संसदमा भएका साना दलहरूलाई मिलाएर भए पनि नयाँ सरकार बनाउने विषयमा आफू निकटका नेताहरूसँग संवादमा जुटेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।